नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल।
नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार।
परिवर्तनको रक्षा र संविधानको उचित कार्यान्वयनका लागि वामपन्थीहरूबीच एकता आवश्यक रहेको माओवादी अध्यक्ष दाहालको भनाई, एकताको विकल्प नभएको जिकिर।
ऋण लिने गरी चीनसँग कुनै सम्झौता नभएको कांग्रेस सभापति देउवाको दावी। यसबारे संसदमा छलफल गर्नुपर्ने महामन्त्री थापाको माग।
काठमाडौंको चक्रपथ विस्तार कार्यमा ढिलाइ, निर्माणको जिम्मा पाएको चिनिया पक्ष सम्पर्कविहीन, कलंकी–महाराजगञ्ज खण्डमा धुवाँ, धुलो र ट्राफिक जामको समस्या।
मार्शल ल लागू गरेकोमा दक्षिण कोरियाली राष्ट्रपति युन सुक योलले मागे माफी। विपक्षी दलद्वारा राष्ट्रपति विरुद्ध महाअभियोग प्रस्ताव पेश।
र काठमाडौँमा जारी नेपाल प्रिमियर लिग क्रिकेटमा सुदूरपश्चिम रोयल्स र कर्णाली याक्स विजयी, लुम्बिनी लायन्स र विराटनगर किङ्स पराजित। प्राइम समाचार अब विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले शान्ति प्रक्रिया पूरा गर्न राष्ट्रिय सहमति आवश्यक रहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा एकीकृत अखिल नेपाल शिक्षक संगठन र नेपाल शिक्षक समाजबीच एकता घोषणा समारोह तथा प्रथम राष्ट्रिय परिषद बैठकलाई सम्बोधन गर्दै दाहालले विगतमा शान्ति प्रक्रिया बहुमतबाट टुङ्ग्याउनु पर्ने दायाँ र बायाँ कोणबाट प्रस्ताव आए पनि आफूले सहमतिमै जोड दिएको कारण केही ढिलो गरी भए पनि शान्ति प्रक्रियाका बाँकी काम राष्ट्रिय सहमतिबाट पूरा हुने बताउनुभयो। उहाँले वामपन्थीहरूलाई एकै ठाउँमा ल्याउनका लागि शनिबार नै तीनवटा दलसँग सकारात्मक छलफल भएको जानकारी दिँदै अब एकताको विकल्प नभएको उल्लेख गर्नुभयो। उहाँले मुलुकको परिवर्तनको रक्षा र संविधानको ठिक ढङ्गले कार्यान्वयनका लागि पनि एकताबद्ध हुनुपर्नेमा जोड दिनुभयो। अध्यक्ष दाहालले आफू प्रधानमन्त्री भएको बेला निकै जोडबल गरेर शिक्षा विधेयक संसदमा पुर्याएको उल्लेख गर्दै यसलाई पारित गराउन फेरि एकपटक जोड दिनुपर्ने बताउनुभयो। विधेयक अझै पूर्ण नभएको र शिक्षक आन्दोलनका मागहरूलाई समेटेर संशोधन विधेयक संसदको आउँदो अधिवेशनबाट पारित गर्नुपर्ने उहाँले बताउनुभयो। त्यसका लागि शिक्षकहरूले पनि आन्दोलन गर्ने चेतावनी दिनु सही नै भएको उहाँले बताउनुभयो।
पनि हुनुहुन्थ्यो, त्योभन्दा बाहिरका वामपन्थी समाजवादी धाराका साथीहरू पनि हुनुहुन्थ्यो र उहाँहरू सबैको एउटै कुरा थियो, अब एकताबद्ध भएर अगाडि बढ्नुको विकल्प नेपालको अगाडि, नेपालको वामपन्थी आन्दोलनको अगाडि, नेपालको लोकतान्त्रिक आन्दोलनको आवश्यकताको अगाडि अथवा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानलाई ठिक ढङ्गले कार्यान्वयन गर्ने, त्यसलाई परिमार्जन गर्नको निम्ति पनि एकताको विकल्प छैन भन्ने कुरामा हाम्रो सैद्धान्तिक एउटा सहमति भएको थियो।
एकता प्रक्रियामा जोडिएका शिक्षकहरूलाई स्वागत गर्दै उहाँले यसले बृहत एकता ध्रुवीकरणको बाटो फैलाएको बताउनुभयो। नेपालको राजनीतिक आन्दोलनमा जागरण पैदा गर्न शिक्षकहरूको ऐतिहासिक भूमिका रहँदै आएको उहाँले बताउनुभयो। कार्यक्रममा माओवादी केन्द्र निकट एकीकृत अखिल नेपाल शिक्षक संगठन र नेपाल समाजवादी पार्टी निकट शिक्षक समाजबीच एकता घोषणा गरिएको छ। यो सँगै डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेसपा निकट शिक्षक समाजका सबै तहका कमिटी एकीकृत अखिल नेपाल शिक्षक संगठनमा समाहित भएका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले नेपाली कांग्रेस र नेकपा एमालेका वर्तमान गठबन्धन सरकारले राम्रो काम गरिरहेको बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको हालै सम्पन्न चीन भ्रमणमा ऋण लिने गरी कुनै सम्झौता नभएको दावी गर्नुभयो। त्यस्तै महामन्त्री गगन थापाले भने यो विषयलाई संसदमा लगेर छलफल गर्नुपर्ने बताएका छन्। चीनसँग गरिएको बीआरआई सम्झौताबारे धेरै आरोप र भ्रम छर्ने काम भएकोले यसबारे थप स्पष्ट हुन संसदीय छलफल आवश्यक रहेको उनले बताएका छन्। एक रिपोर्ट।
शनिबार विराटनगरमा नेपाली कांग्रेस कोशीको प्रथम प्रदेश सम्मेलनको उद्घाटन गर्दै सभापति देउवाले राजनैतिक स्थायित्व र सरकारको स्थिरताका लागि वर्तमान गठबन्धन बनाइएकाले यसलाई 2084 सम्म निरन्तरता दिइने समेत बताए। उनले नेपालले कुनै पनि मुलुकसँग ऋण लिन नहुने जिकिर गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमणमा कुनै ऋण सम्झौता नगरेकोमा धन्यवाद समेत दिए। सभापति देउवाले ओडा ओडामा पार्टीको संगठन निर्माण गर्न कार्यकर्ताहरूलाई निर्देशन दिँदै प्रदेश सम्मेलनबाट आएका सुझाव र मार्गदर्शनहरूलाई केन्द्रीय समितिमा लगेर छलफल गराइने जानकारी दिए।
ओलीले ठाउँ ठाउँ बोलिरहनु भएको छ। त्यसै कारण दुईवटा ठुलो पार्टीहरू मिलेर सरकार बनाए खण्डमा अस्थिरता हुँदैन, पार्टीको स्थायी, प्रजातन्त्रको स्थायित्व पनि हुन्छ, सरकारको स्थायित्व पनि हुन्छ। त्यसैले चाहिँ नि ओलीजीलाई काम पनि राम्रो गर्दै हुनुहुन्छ, झुट बोल्ने कुरा छैन। भन्नुभएको त हामी ऋण लिन सक्दैनौँ भनेर आउँदाखेरि उहाँले ऋण लिने कुरा गर्नु भएन। ऋणको खिलाफमा हाम्रो पार्टी होइन, तर पार्टी भनेर के भन्दाखेरि हामी ऋण लिएका छौँ, वर्ल्ड ब्याङ्क, आइएमएफ ऋण लिने गरेका छौँ, तर दुई देशसँग कसैसँग ऋण लिने गरेका छैनौँ।
कार्यक्रममा कांग्रेसका महामन्त्री गगन थापाले संविधान संशोधनको प्रक्रिया सुरु भइसकेकाले भ्रम छर्ने कार्य नगर्न आग्रह गरे। सरकारले विधिको शासन कायम गर्न लाग्नुपर्ने बताउँदै अपराध र भ्रष्टाचार गर्ने जो कोहीलाई पनि कारवाहीको दायरामा ल्याउनै पर्ने उनले बताए। थापाले बीआरआईको सम्झौताबारे अनावश्यक भ्रम र आक्षेप आएकाले संसदमा लगेर छलफल गराउनु पर्ने प्रश्न पारे।
संशोधनको बहसलाई कसरी अगाडि बढाउने भनेर राम्रोसँग सुविचारितसँग हामीले छलफल गरेका छौँ। यो कुनै उत्तेजनाको विषय होइन। काङ्ग्रेसका आफ्ना दृष्टिकोण छन्, एमालेका आफ्नो दृष्टिकोण छन्। पहिला दुईटा दलका बीचमा केही कुरा साझा बनाउनु पर्नेछ, त्यसपछि माओवादी लगायत मधेस केन्द्रित दल लगायत सबलाई जोड्नु पर्नेछ। अहिले हामीले एक दुई चरणको छलफल गरेर अबको एक दुईवटा बैठकपछि हामी यसलाई केही औपचारिकता दिने तयारीमा छौँ। मान्छेलाई अल्मलाउने काम नगर्नु।
नेपाली कांग्रेस कोशी प्रदेश समितिले आयोजना गरेको सम्मेलनमा सहभागी केन्द्रीय नेताहरूले पार्टीलाई एकजुट र एकताबद्ध बनाउन सबैले आफ्नो तहबाट प्रयास गर्नुपर्नेमा जोड दिएका थिए। अहिले पनि पार्टीभित्र गुट उपगुटको झगडा रहेकाले पार्टी नेतृत्वले पार्टीलाई एकताबद्ध बनाउन योजना ल्याउनु पर्ने बताएका थिए।
बीआरआई अनुदानमा लिने नेपालको प्रस्तावलाई अस्वीकार गरेको चीनले नेपाल र चिनिया पक्षबीच भएको लामो छलफलपछि दुई देशबीच बीआरआई फ्रेमवर्कमा हस्ताक्षर भएको छ। केही परियोजना अनुदानमा र केही ऋणमा लिने गरी भएको नेपाल र चीन बीचको सम्झौताप्रति सत्तारूढ नेपाली काङ्ग्रेसका नेताहरू सन्तुष्ट छैनन्। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण अगाडि परराष्ट्र मन्त्री आर्जु राणा चीन गएर बीआरआई ऋणमा लिन नसक्ने विषय प्रश्न राखे पनि मन्त्री राणाको चिनिया पक्षसँग भएको छलफलको विपरीत नेपालले बीआरआईमा हस्ताक्षर गरेको छ। यसले काङ्ग्रेस र एमाले बीच खटपट निम्त्याएको छ भने चीनसँगको सम्झौताले दक्षिणी छिमेकी मुलुक पनि सन्तुष्ट छैन। यशोदा भण्डारीको एक रिपोर्ट।
बीआरआई अनुदानमा लिने नेपालको प्रस्तावलाई अस्वीकार गरेको चीनले नेपाल र चिनिया पक्षबीच भएको लामो छलफलपछि दुई देशबीच बीआरआई फ्रेमवर्कमा हस्ताक्षर भएको छ। नेपालको अनुदान प्रस्तावलाई अस्वीकार गरेको चीनले प्रधानमन्त्री केपी शर्मा ओली बेइजिङ पुग्दा सुरुवाती चरणमा बीआरआईको विषयमा चिनिया पक्षले छलफल नै गर्न चाहेको थिएन। पछि दुई देशबीचको लामो छलफलपछि बुधबार बल्ल बीआरआई अपरेसन फ्रेमवर्कमा एड फाइनान्सिङको मोडालिटीमा हस्ताक्षर भयो। यही सहमतिका कारण अहिले सत्तारूढ दलहरूबीच विवाद निम्तिएको छ। यता चीन भ्रमणबाट फर्किएका नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले पनि प्रधानमन्त्रीको चीन भ्रमणप्रति असन्तुष्टि जनाएका छन्। बीआरआई हस्ताक्षर भएको प्रति सकारात्मक देखिए पनि बीआरआई बारे पहिले नै अध्ययन गर्नुपर्नेमा चीन पुगेपछि अलमलमा परेर बीआरआई गिजोलेको गुनासो गरेका छन्।
एउटा ड्राफ्ट गरियो, त्यो फेरि फिर्ता भयो, अर्को ड्राफ्ट गरियो फेरि फिर्ता भयो, फेरि अर्को ड्राफ्ट गरियो फिर्ता भयो है। अनि नहुने भयो भनेर संयुक्त विज्ञप्ति समेत निस्कियो। संयुक्त विज्ञप्ति, संयुक्त जोइन्ट स्टेटमेन्ट भनौँ न, संयुक्त वक्तव्य निस्कियो। संयुक्त वक्तव्य निस्किसकेपछि फेरि अझै अब के के कुराहरू हुँदै गयो, अन्त्यमा फेरि बिआरआई सम्झौता भयो। आखिर गर्नै पर्ने थियो भने यत्रो नक्कली नाटक किन गर्नु पर्थ्यो? यो त पहिले नै अध्ययन गरेर छलफल गरेर एउटा राम्रो होमवर्क गरेर गर्नुपर्ने काम हो नि। र छिमेकीहरूसँग यो प्रकारको लापरवाही गरेर गर्नु हुँदैन थियो। तर जे होस् अन्त्यमा धेरै पटक घुमाउरो गरेर भए पनि बीआरआई सम्झौता भएको छ, त्यो चाहिँ एउटा राम्रो।
बीआरआई अन्तर्गत रहेको 10वटा परियोजनाहरू केही अनुदानमा र केही ऋणमा लिने गरी भएको नेपाल र चीनबीचको सम्झौताप्रति सत्तारूढ नेपाली कांग्रेसका नेताहरू सन्तुष्ट छैनन्। त्यसो त प्रधानमन्त्री ओलीको चीन भ्रमण अगाडि परराष्ट्र मन्त्री आर्जु राणा चीन गएर बीआरआई ऋणमा लिन नसक्ने विषय प्रश्न राखे पनि मन्त्री राणाको चिनिया पक्षसँग भएको छलफलको विपरीत नेपालले बीआरआईमा हस्ताक्षर गरेको छ। चीनले नेपालको अनुदानको प्रस्ताव अस्वीकार गरेपछि नेपालकै पक्षबाट अनुदान अर्थात् ग्रान्ट हटाएर technical support and aid financing modality शब्द राखेर हस्ताक्षर गरिएको चर्चा छ। प्रधानमन्त्री ओलीले परराष्ट्र मन्त्री आर्जुलाई दङ पार्ने गरी बीआरआई स्वीकारेका छन्। भारतले प्रधानमन्त्री ओलीलाई बेवास्ता गर्दा परराष्ट्र मन्त्री आर्जुले भारत भ्रमणका क्रममा पाएकी उच्च स्तरको सम्मान र अमेरिका भ्रमणमा प्रधानमन्त्री ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीचको भेट गराउन समेत सफल भएकी आर्जु चीनको मामिलामा भने चुकेकी छन्। यसले कांग्रेस र एमाले बीच खटपट निम्त्याएको छ भने चीनसँगको सम्झौताले दक्षिणी छिमेकी मुलुक पनि सन्तुष्ट छैन। यद्यपि नेकपा एमालेका नेताहरू भने बीआरआईका कारणले गठबन्धन नढल्ने र छिमेकी मुलुक चीन भारत कुनैले पनि सत्ता गठबन्धनमा असर नपुर्याउने दावी गरेका छन्।
दक्षिणको सरकार असन्तुष्टि छ भन्नुभयो, त्यसको कुनै औचित्य छैन। नेपालमा नेपाली जनताले चुनेको सरकारले यो देशलाई हाँक्ने हो। होलान् उहाँहरूको आफ्नो आफ्नो कुराहरू होलान्, आफ्नो आफ्नो कुरा भए उहाँहरूले कूटनीतिक तरिकाले आफ्ना आफ्ना प्रतिनिधि मार्फत कुरा गर्न सक्नुहुन्छ, तर त्यो पनि हल्ला मात्रै हो। त्यो पनि कसैले चीनले विश्वास गरेको छैन भने, कसैले अमेरिकाले विश्वास गरेको छैन भने, कसैले चाहिँ भारतले विश्वास, यो प्रोपगन्डा मात्रै हो। भारतलाई हाम्रो सरकारसँग भित्र इन्टरफियर गर्ने के जरुरी पर्छ? भारतको सरकारमा हामीले इन्टरफियर गरेका छौँ, चीनको सरकारमा हामीले इन्टरफियर गरेका छौँ र हामीले गरे पनि उहाँहरूले यसलाई मान्नुहुन्छ। एक त भारत र चीनले पनि हामी कहाँ इन्टरफियर गरेको छैन। यदि उहाँहरूले गर्नुभयो भने यसलाई के मान्नुपर्ने हामीले कुनै बाध्यता छ र? छैन नि त।
चीन कम्युनिस्ट शक्ति भएकाले पनि प्रधानमन्त्री ओली साथै उनी नेतृत्वको दल एमाले र अन्य कम्युनिस्ट दलहरूको पनि चीनप्रतिको झुकाव बढी देखिन्छ। 2072 सालमा भारतले नाकाबन्दी गरेदेखि प्रधानमन्त्री ओलीको भारतसँगको सम्बन्ध सुमधुर छैन। त्यसैले भारतले बेवास्ता गरेका बेला प्रधानमन्त्री ओलीले कांग्रेससँग भएको सहमतिमा कैँची चलाउँदै बीआरआईमा हस्ताक्षर गर्न सफल भए, जसको असर अहिले कांग्रेस एमालेको सत्ता गठबन्धनमा देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।
नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले बीआरआईको फ्रेमवर्कमा हस्ताक्षर गर्ने क्रममा सरकारले पर्याप्त ध्यान पुर्याउन नसकेको बताउनु भएको छ। चीन भ्रमणबाट स्वदेश फर्किएपछि शनिबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकार सम्मेलन गर्दै खनालले बीआरआईका बारेमा पहिले नै अध्ययन गर्नुपर्नेमा चीन पुगेपछि अलमलका साथ सरकारले बीआरआईको फ्रेमवर्कमा हस्ताक्षर गरेको बताउनु भएको हो। उहाँले बीआरआई फ्रेमवर्कमा हस्ताक्षर गर्नुपर्ने भए पनि त्यसअघि सरकारले नाटक देखाएको टिप्पणी गर्नुभयो। खनालले अन्ततः बीआरआईको फ्रेमवर्कमा हस्ताक्षर भएको प्रति खुसी व्यक्त गर्नुभयो। छिमेकी देशहरूसँग राम्रो सम्बन्ध बनाउन नसक्नेले अन्य देशहरूसँग पनि राम्रो सम्बन्ध बनाउन नसक्ने उहाँको भनाइ छ।
यो बीआरआईको बारेमा अब सम्झौता त भयो, तर अनौठो कुरा त्यहाँ घुम्दा घुम्दै कस्तो लाग्यो भन्दाखेरि अब बीआरआईको बारेमा गर्नुपर्छ भने मैले इन्टरभ्यूमै पनि धेरै धेरै इन्टरभ्यू मैले भने, तर अन्त्यमा नहुने भएछ। र नेपाल सरकारले अविलम्ब यो पारवहन सुविधालाई साकार बनाउनुको लागि चाहिँ नि तुरुन्त अध्ययन गर्नुपर्ने जरुरत छ।
उहाँले बीआरआई नेपालको हितमा रहेको दोहोर्याउनुभयो। खनालले चीनबाट नेपालमा सडक माध्यमबाट सामान ल्याउँदा धेरै कष्ट बेहोर्नु परेको भन्दै पारवहनका विषयमा सरकारले चीनसँग आवश्यक छलफल अघि बढाउनु पर्ने जिकिर गर्नुभयो। सहकारीको रकम दुरुपयोग गरेको सम्बन्धमा छानबिन गर्न गठित संसदीय छानबिन समितिले बुझाएको प्रतिवेदन कार्यान्वयनको प्रक्रियामा छ।
नेपाली कंग्रेसको माग अनुसार गत जेठ 15 गते गठन भएको समितिको बुझाएको प्रतिवेदन अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अनुसन्धानका लागि प्रहरी हिरासतमा छन्। उक्त समितिले रवि लामिछानेले जस्तै कंग्रेस एमालेका नेताहरूले समेत सहकारी ठगी गरेको प्रतिवेदन बुझाएको थियो। तर लामिछानेलाई सहकारीको रकम दुरुपयोग गरेको भन्दै औला ठड्याउने सत्तारूढ दलका नेताहरू अहिलेसम्म अनुसन्धानको दायरामा आउन सकेका छैनन्। अमृत ढकालको रिपोर्ट।
तत्कालीन गृहमन्त्री रवि लामिछानेमाथि सहकारीको रकम दुरुपयोग गरेको आरोप लाग्नसाथ तत्कालीन प्रतिपक्षी दल नेपाली कांग्रेसले लामिछानेमाथि अनुसन्धान गर्न संसदीय छानबिन समिति बनाउनु पर्ने माग गर्यो। तर कुनै पनि व्यक्तिमाथि आरोप लाग्नसाथ छानबिन समिति बनाउने परिपाटी बसाल्ने हो भने त्यसले गलत नजिर स्थापित हुने भन्दै पुष्पकमल दाहाल नेतृत्वको सरकारले छानबिन समिति बनाउन इन्कार गर्यो। एमाले त कांग्रेसले आत्महत्या गर्छु भने पनि छानबिन समिति नबन्ने अडान लिइरहेको थियो। तर रवि लामिछानेले सहकारी ठगीको प्रमाण सार्वजनिक भइसकेको भन्दै उनीमाथि छानबिन गर्न संसदीय छानबिन समिति नबनेसम्म संसद चल्न नदिने अडानबाट कांग्रेस 2.5 महिनासम्म पनि पछि नहटेपछि दलहरू सहकारीको रकम दुरुपयोग गरेको सम्बन्धमा छानबिन गर्न संसदीय छानबिन समिति बनाउन तयार भएका थिए। तर सबै दलहरू संसदीय छानबिन समितिको पक्षमा उभिँदा पनि केपी शर्मा ओलीले भने असहमति जनाइरहेका थिए। कांग्रेसको माग अनुसार गत जेठ 15 गते गठन भएको संसदीय छानबिन समितिले बुझाएको प्रतिवेदन अनुसार नै अहिले पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने प्रहरी हिरासतमा छन्। गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका लामिछानेलाई कास्की, रूपन्देही, काठमाडौँ, चितवन सहित उनले सहकारी ठगेको भनिएका जिल्लाहरूमा लगेर अनुसन्धान गरिँदैछ। रवि लामिछानेले सहकारीको रकम हिनामिना गरेको जस्तै आरोपहरू सत्तारूढ दलका जिम्मेवार नेताहरूमाथि समेत लागेको छ। तर रवि लामिछानेमाथि आरोप लागेकै दिनदेखि उनलाई अनुसन्धानको दायरामा ल्याउन माग गरेका सत्तारूढ दलका नेताहरू आफ्ना सारथीमाथि समेत लामिछानेलाई जस्तै आरोप लागेको 5 महिनाभन्दा बढी समय हुँदा पनि मौन बसेका छन्। यो विषयलाई प्रतिपक्षी दलका नेताहरूले राजनीतिक प्रतिशोधका रूपमा लिएका छन्।
सहकारीसँग सम्बन्धित आरोपहरू अन्य नेता काङ्ग्रेसका उपसभापतिलाई लागेको छ, त्योभन्दा सङ्गीन आरोप लेखा समितिका सभापति ऋषिकेश पोखरेलमाथि लागेको छ। जो मान्छेले सरकारले गरेको भ्रष्टाचारमाथि नियमन गर्नुपर्ने हो, त्यो मान्छे माथि नै सहकारी ठगीको आरोप लागेको छ, तर उहाँहरूमाथि पक्राउ पुर्जी जारी गर्यो त्यो सरकारले। तर जसलाई संसदीय छानबिन समितिले नै प्रमाण भेटेन भनेको छ, उहाँलाई बन्दी बनाएको छ आजको अवस्थामा। त्यसको प्रतिरोध हुनुपर्छ, किनभने यो राजनीतिक रूपमा गरिएको षड्यन्त्र हो। आफ्नो सत्ता बचाउन, आफ्नो कुर्सी बचाउन आज तत्कालीन रूपमा र भोलि पनि बस्ला भन्ने आशामा गरेको यो अन्यायपूर्ण कदमको हामी सडकबाट विरोध गर्छौँ।
सूर्य थापा नेतृत्वको संसदीय छानबिन समितिले नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङले पूर्व श्रीमतीसँग मिलेर सहकारीको रकम दुरुपयोग गरेको र उनीमाथि छानबिन गर्नुपर्ने प्रतिवेदनमा उल्लेख गरेको थियो। धनराज गुरुङ आफैले पनि संसदबाट आफूमाथि छानबिन गर्न चुनौती दिएका थिए। तर प्रमुख सत्ता साझेदार दल कांग्रेसको उपसभापति जस्तो व्यक्तिले भन्नका लागि त आफूमाथि छानबिन गर भने, तर उनीमाथि कसले छानबिन गर्ने? यद्यपि चौतर्फी आलोचना भएपछि गत कार्तिक 28 गते नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनीसँग बयान लिएको थियो। धनराज गुरुङमाथि पूर्व श्रीमती ज्योति गुरुङसँग मिलेर ललितपुरको मितेरी सहकारीबाट 12 करोड 94 लाख रुपैयाँ हिनामिना गरेको आरोप छ। तर उनीसँग प्रहरीले एक दिन बयान लिने बाहेक थप अनुसन्धान हुन सकेको छैन। सार्वजनिक लेखा समितिका सभापति समेत रहेका एमाले सांसद ऋषिकेश पोखरेलमाथि पनि सहकारीको रकम दुरुपयोग गरेको आरोप लागेको छ। एमाले सांसद पोखरेलमाथि मोरङको उमा गौरी कृषि सहकारी संस्थाबाट 12 करोड रुपैयाँ हिनामिना गरेको आरोप लागेको छ। यो सहकारीमा लामो समय ऋषिकेश पोखरेलकी श्रीमती अञ्जना कोइराला सञ्चालक समिति सदस्य रहेको र उनीहरूले राजनैतिक शक्तिका आडमा रकम दुरुपयोग गरेको आरोप छ। एमाले सांसदमाथि आरोप लागेको 3 महिनाभन्दा बढी समय भयो, तर उनी पनि अहिलेसम्म अनुसन्धानको दायरामा आउन सकेका छैनन्।
अब रवि लामिछाने त फटा हो, ऊ त एकदमै सहकारी ठगी प्रकरणमा प्रमाणित भइसक्यो। सदनमा त्यत्रो माननीयहरूले बोलिसक्यो, त्यत्रो पीडितले उहाँमाथि मुद्दा जारी गरेर प्रोसेसमा प्रमाणित भएर चाहिँ लग्या हो नि त। मलाई लाग्दैन के अरे चाहिँ यो अहिले तपाईँले लिएको नामहरू त्यो पनि त्यस्तै भयो भने त उहाँहरू जान्छ नि त।
कानुनी राज्यमा सबैले कानुनको पालना गर्नुपर्छ। कानुन सबैका लागि बराबरी हो। निर्दोषले न्याय पाउनुपर्छ। जतिसुकै शक्तिशाली भए पनि दोषीले सजाय भोग्नुपर्छ। तर एउटै विषयमा कसैलाई काखा र अर्कालाई पाखा गर्न पाइँदैन। रवि लामिछाने दोषी हुन् भने उनले कानुन अनुसार सजाय भोग्नुपर्छ। यस्तै कांग्रेस उपसभापति धनराज गुरुङ र एमाले सांसद ऋषिकेश पोखरेल पनि दोषी हुन् भने उनीहरूले सजाय भोग्नुपर्छ। सरकारले आफ्नो र अर्काको नहेरी उनीहरूमाथि पनि प्रश्न उठेपछि छानबिनको दायरामा ल्याउनु पर्दछ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि काठमाडौंको चक्रपथ विस्तार कार्यमा ढिलाइ, निर्माणको जिम्मा पाएको चिनिया पक्ष सम्पर्कविहीन, कलंकी–महाराजगञ्ज खण्डमा धुवाँ, धुलो र ट्राफिक जामको समस्या। मार्शल ल लागू गरेकोमा दक्षिण कोरियाली राष्ट्रपति युन सुक योलले मागे माफी, विपक्षी दलद्वारा राष्ट्रपति विरुद्ध महाअभियोग प्रस्ताव पेश। र काठमाडौँमा जारी नेपाल प्रिमियर लिग क्रिकेटमा सुदूरपश्चिम रोयल्स र कर्णाली याक्स विजयी, लुम्बिनी लायन्स र विराटनगर किङ्स पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। सहकारी ठगी प्रकरणमा अनुसन्धानका लागि हिरासतमा रहेका पूर्व गृहमन्त्री रवि लामिछानेलाई मध्यरातमा चितवनबाट पोखरा लगिएपछि प्रहरीको नियतमाथि प्रश्न उठेको छ। आफन्त र कानुन व्यवसायीलाई समेत जानकारी नदिई प्रहरीले झुकाएर लामिछानेलाई पोखरा पुर्याएपछि स्वतन्त्र पार्टीका नेता कार्यकर्ताका साथै मानव अधिकार कर्मीहरूले समेत असन्तुष्टि व्यक्त गरेका छन्। रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधेर पक्राउ गरेको भन्दै सडक सङ्घर्ष चलिरहेका बेला उनलाई मध्यरातमा चितवनबाट पोखरा पठाइएको प्रकरणले शङ्का गर्नेहरूलाई थप बल पुगेको छ। अमृत ढकालको रिपोर्ट।
सहकारीको रकम दुरुपयोग गरेको अभियोगमा 2 महिनादेखि प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई मध्यरातमा चितवनबाट पोखरा लगिएपछि प्रहरीको नियतमाथि प्रश्न उठेको छ। बुधबार 12 घण्टासम्म चितवनमा बयान लिएर आफन्त र कानुन व्यवसायीलाई समेत जानकारी नदिई प्रहरीले झुक्काएर लामिछानेलाई पोखरा पुर्याइएपछि प्रशासनको नियतमाथि प्रश्न उठेको हो। बिहिबार बिहानै पोखरा पुर्याउनु पर्ने खास कारण नभए पनि राति सुतिरहेका लामिछानेलाई झाङ्गल झुङ्गल पार्दै चितवनबाट पोखरा पुर्याइएपछि स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूको साथै मानव अधिकार कर्मीहरूले समेत यो कार्यको निन्दा गरेका छन्। रवि लामिछानेलाई राजनीतिक प्रतिशोध साधेर पक्राउ गरेको भन्दै सडक सङ्घर्ष चलिरहेका बेला बुधबार रातिको घटनाले शङ्का गर्नेहरूलाई थप बल पुगेको छ। रवि लामिछानेलाई बुधबार राति झाङ्गाल झुङ्गल पारेर पोखरा पुर्याइएपछि शुक्रबार बिहानै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई उनलाई भेट्न कास्की प्रहरी हिरासतमा पुगेका थिए। नेपाल समाजवादी पार्टीका अध्यक्ष समेत रहेका भट्टराईले रवि लामिछानेलाई भेटेपछि उनीमाथि राजनीतिक प्रतिशोध साधिएको प्रतिक्रिया दिएका थिए।
अनि हिम्मत त हामी सधैँ व्यवस्था विरुद्ध विद्रोह गर्दै आएको मान्छे, पञ्चायतसँग लडियो, बहुदलीय कालमा लडियो, पछि यता आएपछि हाम्रो प्रचण्डजीको गणतन्त्रसँग लडियो। त्यसैले हिम्मत हाम्रो सधैँ छ। रविजीलाई हामीले नयाँ शक्ति अभियान सुरु गरेपछि जुन राजनीतिक शक्तिहरू उदय भइराखेको छ, तीमध्येको एउटा सशक्त धारको प्रतिनिधित्व गर्ने व्यक्तिको रूपमा उहाँलाई बुझ्छु। त्यसैले उहाँप्रति मेरो सधैँ नै सद्भाव पनि छ। तर जुन ढङ्गले अहिले उहाँलाई विभिन्न ढङ्गले एकपछि अर्को गरेर दुःख दिने काम भइरहेको छ, यो अलि अस्वाभाविक लागेर अन्यायपूर्ण हो भनेर नै मैले आफ्नो ऐक्यबद्धता जनाउनलाई यहाँ आएको हो। र उहाँको स्वास्थ्य कस्तो छ भन्ने बुझ्नलाई पनि स्वस्थ नै हुनुहुँदो रहेछ, तैपनि यो चाहिँ अलिकति प्रतिशोधपूर्ण भयो भन्ने नै मैले बुझ्छु।
यसअघि रवि लामिछानेलाई काठमाडौँदेखि पोखरा, पोखरादेखि रूपन्देही, रूपन्देहीदेखि पोखरा, पोखरादेखि काठमाडौँ र काठमाडौँदेखि चितवन लैजाँदा दिउँसोको समयमा हवाई उडान मार्फत लगिएको थियो। तर बुधबार भने राति 1 बजे स्थल मार्ग हुँदै चितवनबाट पोखरा लगिएपछि सर्वत्र आलोचना भइरहेको छ। मध्यरातमा झाङ्गल जुङ्गल पारेर लैजानु बाध्यता के थियो भन्ने प्रश्नमा चितवन प्रहरीले शान्ति सुरक्षाको कारण देखाएको छ। रवि लामिछानेलाई चितवनमै राख्दा स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूको प्रदर्शनले सुरक्षा व्यवस्थालाई चुनौती दिन सक्ने भन्दै उनलाई रातमै पोखरा पठाइएको चितवन प्रहरीले जनाएको छ। तर सुरक्षाकै कारण रातारात पोखरा लैजानु पर्ने भए पनि आफन्त र कानुन व्यवसायीलाई जानकारी नदिई शङ्कास्पद तरिकाले पोखरा पठाउँदा लामिछानेको आधारभूत मानव अधिकार हनन भएको भन्दै रवि लामिछानेकी पत्नी निकिता पौडेलले मानव अधिकार आयोगमा उजुरी दिएकी छन्। रवि लामिछानेमाथि प्रहरीले गैर कानुनी र अमानवीय व्यवहार गरेको भन्दै निकिता पौडेलले प्रहरी महानिरीक्षक, चितवनका प्रहरी अधिकारी लगायतलाई विपक्षी बनाएर शुक्रबार आयोगमा उजुरी दर्ता गराएकी हुन्। रवि लामिछानेलाई रातारात ठाउँ सार्ने नाममा शारीरिक तथा मानसिक यातना दिइएको, व्यक्तिगत डायरीको गैर कानुनी रूपमा कब्जा गरी गोपनीयताको अधिकार उल्लङ्घन गरेको, गैर कानुनी हिरासतमा राखिएको, कानुनी परामर्शको उचित अवसर नदिएको, मानवीय सम्मान वा आत्मसम्मानमा चोट पुर्याउने प्रयास भइरहेको भन्दै पौडेलले उजुरी दिएकी हुन्। निकिता पौडेलको उजुरीपछि शुक्रबार नै राष्ट्रिय मानव अधिकारको टोलीले कास्की हिरासतमा रहेका स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग भेटवार्ता गरेको थियो।
काठमाडौंको चक्रपथ विस्तार परियोजनामा भएको ढिलाइका कारण सर्वसाधारण र यात्रुहरूले धुवाँ, धुलो र ट्राफिक जामको समस्या भोगिरहेका छन्। चीन सरकारको सहयोगमा कलंकी महाराजगञ्ज खण्डमा विस्तार भइरहेको यो परियोजना समयमा नसकिँदा जनजीवन कष्टकर बनेको छ। एक रिपोर्ट।
काठमाडौंको चक्रपथ विस्तार परियोजनामा भएको ढिलाइका कारण सर्वसाधारण र यात्रुहरूले गम्भीर समस्या भोगिरहेका छन्। चीन सरकारको सहयोगमा विस्तार भइरहेको चक्रपथको दोस्रो खण्ड कलंकी महाराजगञ्ज खण्डको निर्माण कार्य समयमै सम्पन्न नभएपछि जनजीवन कष्टकर बनेको हो। सडक विस्तारको रूपमा अघि बढाइएको कामले गति लिन नसक्दा धुलो, धुवाँ, हिलो र खाल्टा खुल्टीहरू अहिले पनि प्रशस्त देखिन्छन्। बालुवा गिटी थुपारिएको अव्यवस्थित स्वरूप र माटोका डाँडाहरू पनि देखिन्छन्। यसका कारण सो क्षेत्र आसपास धुलो र धुवाँको मात्रा अत्याधिक बढेको छ। स्थानीय बासिन्दाहरू र यात्रीहरू दिनदिनै धुलोमा सास फेर्न बाध्य छन्।
यो धुलो धुवाले यो दैनिक दबाई खानेहरू बडाबुढीदेखि लिएर बच्चा बच्चीदेखि लिएर हरेकलाई कति मार्ग पऱ्यो होला। हामी यहाँ दिनमा अब काम छैन भने यहाँ आएर बस्छौँ, काम छ भने काममा जान्छौँ। दिनमा त वेट गऱ्यो भने त हाम्रोमा त करिब झन्डै एक पाउ नै धुलो पस्छ होला। बेलुका गयो सुत्यो, बिहान खोक्तिर यत्रो यत्रो ढिक्का निस्किन्छ, गुच्चा जत्रो ढिक्का ठक्लक ठक्लक आउँछ। यो के दैवले मात्रै बचाएको हामीलाई। धनी धनी नेताहरू पो थाइल्यान्ड जान्छ, अमेरिका जान्छ, छेरपाटा लाग्यो भने अमेरिका पुग्छ, इन्डिया जान्छ, एपोलो हस्पिटल के के हस्पिटल भन्छन्। हामीहरू त अब त यही धुलो खाएर मर्ने नै हो, त्योभन्दा विकल्प छैन गरिबको।
अब यो धुलो धुवाँ यही हो अब असुविधा भनेको। अब गाडी, अब हामी चाहिँ गाडी चलाएर हिँड्छौँ, ठिक ठाउँमा पार्किङ गर्ने ठाउँ पनि अब हुँदैन होइन। त्यही हो, बाटो अलिक ठुलो भइदिए हामीलाई पनि सुविधा हुन्थ्यो, छेउमा यसो साइड गरेर यसो रोक्ने ठाउँमा रोकिन्थ्यो। अब यहाँनिर चाहिँ धुलै धुलो होइन, पसलहरूको अगाडि राख्यो भने कराउने डाँडा काँडा, त्यही हो। अलिक सम्म बाटो बनायो भने अलिक सम्म ठाउँ हुन्थ्यो, थोरै एकछिन टाइम भए पनि मजाले पार्किङ गर्न पाइन्थ्यो। अरू त के हो र अब यो यहाँको त खासै थाहा छैन मलाई, मेरो चाहिँ पूर्व पऱ्यो घर होइन। भिडभाड होइन, यताबाट बाइक छिर्छ, उताबाट छिर्छ, सानो गाडीहरू छिर्छ। अब सानो बाटो भएकोले गर्दा पनि अब ठोकेला एक्सिडेन्ट होला भन्ने डर हुन्छ। यो चाहिँ एकदम चाँडै भइदिए हुन्थ्यो जस्तो लाग्छ हामीलाई पनि।
27 किलोमिटर लामो चक्रपथ विस्तार करिब 12 वर्ष अघि सुरु भएको हो। पहिलो चरणमा कोटेश्वर कलंकी खण्डमा काम थालिएको थियो, तर 10.39 किलोमिटरको सो सडक विस्तार सक्न 6 वर्ष लाग्यो। पहिलो विस्तारको काम सकिए लगत्तै दोस्रो खण्डको सडक विस्तार सुरु हुनुपर्ने थियो, तर विभिन्न कारण देखाएर काममा आलटाल हुँदै आएको छ। जबकि चीनसँग सन् 2018मा यो सडक खण्ड विस्तारका लागि सम्झौता भएको थियो, तर पहिलो खण्डमा साइट क्लियर नै नभई काम थाल्दा बाधा आएको भन्दै दोस्रो खण्डमा साइट क्लियर गरेर मात्र काम सुरु गर्ने चिनिया पक्षको दाबी थियो। त्यसै अनुरूप नेपाली पक्षले करिब 3 वर्ष लगाएर त्यस क्षेत्रमा संरचनाहरू हटायो, तर साइट क्लियर पश्चात अनुगमनमा समेत आएको चिनिया पक्ष हाल सम्पर्कविहीन जस्तै भएको चक्रपथ विस्तार आयोजनाले जानकारी दिएको छ। यसरी दुई देशबीच समन्वयन अभाव र सम्झौताका प्रक्रिया समयमै पूरा हुन नसक्दा आम नागरिकले भने दुःख र शास्ति बेहोर्नु परेको छ।
अब हामीलाई त लागि त यो अब 10 वर्ष चाहिँ हुन लागिसक्यो यो धुवा धुलो खाएर बसेको। हाम्रो लागि त बन्नुपर्ने हो, तत्कालै बन्नुपर्ने। एकपल्ट आयो रुख काट्यो, अब के अरे माघबाट बनाउने भन्थ्यो, अर्कोपल्ट आएर खन्यो, ढल हाल्यो, 2 वर्ष छोड्यो, फेरि अर्को वर्ष आयो यो खानेपानीको लाइन जोड्यो, त्यसै छोड्यो। अब अहिले आएर फेरि दसैँ अगाडि लो पिच गर्ने भनेर खनेर भत्काएर छोडिदिएछ। अहिलेसम्म यस्तो अवस्था छैन, के गर्ने? अब 24 घन्टा धुवा धुलो खाएर बस्नु परेछ हामी यहाँ। अब पसल गर्नु परेछ, मान्छे आउने ठाउँ हुँदैन, अब बाटो यस्तो बिगारेर राखिदिएछ, त्यही त हो नि।
चक्रपथ विस्तार परियोजनाले उपत्यकाको यातायात व्यवस्थापनमा दीर्घकालीन समाधान गर्ने अपेक्षा गरिएको भए पनि समयमै काम नसकिँदा हाल यसले नागरिकको जीवनलाई थप कष्टकर बनाइरहेको छ। यसलाई तत्काल सम्बोधन गर्नु अत्यावश्यक भएको विश्लेषण समेत भइरहेका हुन्छन्। यद्यपि काममा भएको ढिलाइको प्रभाव आम नागरिकले प्रत्यक्ष भोगिरहँदा समेत सरकार उत्तरदायी देखिँदैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटा, काठमाडौँ।
चक्रपथको दोस्रो खण्डको सडक विस्तारको योजना अलपत्र परेको छ। चक्रपथ विस्तारको जिम्मा लिएको चिनिया सरकारको बेवास्ताका कारण दोस्रो चरणको चक्रपथ विस्तारको काम अलपत्र परेको हो। पूर्व तयारीका लागि सडकमा पर्ने रुख कटानदेखि अन्य केही काम सुरु भए पनि सडक विस्तारको कामले अझै गति लिन सकेको छैन। यसै सन्दर्भमा सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौं, चक्रपथ विस्तारको काममा ढिलाइ हुँदा कस्तो समस्या भोग्नु परेको छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
यहाँ धुलो सानो भरिङ चोकमा अब सानो स्वयम्भूदेखि हाम्रो यो वनस्थलीसम्म चाहिँ लास्टै धुलो उठ्छ। त्यहाँसम्म चाहिँ जे होस् बनाउनु त बनाउँदैछ, माथि माथि चक्रपथ त बनाउँदैछ, अब यता पनि बनाइदिने चाहिँ अगाडि बढाउनु पर्ने।
खाडलहरू बर्खामा यसको बाढीदेखि लिएर जोखिमहरू धेरै भयो। अनि यो जुन सरकारले, अहिलेको सरकारले जुन हिसाबले गर्नुपर्ने कामहरू यसलाई नगरिकन आफ्ना के अरे उसमा एजेन्डाहरू मात्र अगाडि लाने, बाटोको काम कुनै विस्तार गरेन। यसमा पैदल यात्रीदेखि लिएर सर्वसाधारण मान्छे अनि गाडी घोडाहरूलाई एकदम दुःख भइरहेको छ। अनि यसैमा भएन भनेर ट्रान्सपोर्ट हाम्रो यो नजिकै छ, ए ट्रान्सपोर्टमा ओहोरदोहोर गर्ने मालवाहक ट्रकहरू भित्र हाल्दा निकाल्दा एकदम कठिनाइ छ।
असर त पैदल यात्रीलाई असर भइरहेको छ अहिलेलाई। अहिलेको यो उसमा भन्नै पर्दाखेरि चाहिँ अब यहाँनिर अब पैदल यात्रुहरू बढी हुन्छ, विद्यार्थीहरू बढी हुन्छ। अब हजुरको यहाँनिर हिँड्दाखेरि अब धुलो माटो बढी उड्ने भयो र बाटो साँघुरो भएपछि गाडीको चाप बढी हुन्छ, पैदल यात्रुलाई अलि समस्या छ, एक्सिडेन्ट बढी हुन्छ।
सडकको कुरामा त मेन भनेको त अब नर्मल्ली ट्राभल गर्नै गाह्रो छ पहिलो सुरु त। अनि बाह्य भनेको अब यही प्रदूषण, बढी धुलो धुवाले गर्दाखेरि भनेको टाइममा पुग्न सकिँदैन, प्लस आफ्नो हेल्थ पनि अनहेल्दी नै छ, त्यस्तै हुन्छ। अरू भनेको त त्यही कामलाई गर्ने टाइममा पुग्न सकिन्न।
प्यासेन्जरहरूलाई पनि र ड्राइभरलाई पनि यो यहाँको धुवाँ धुलोले चाहिँ अलिकति विषय खराब विषय तपाईँको यो स्वयम्भूदेखिको लगेर तपाईँको यो चक्रपथसम्म चाहिँ अलिकति सरकारले यसलाई अलिक ध्यान आकर्षण गरिदिनु भए चाहिँ अलिक राम्रो हुन्थ्यो कि भन्ने। गाह्रो छ नि अब बाटो साँघुरो हुनुको कारणले गर्दाखेरि हरेक अब दुर्घटना, अब एक्सिडेन्ट हुनु, अब समयमा नपुग्ने, जाम हुने समस्याहरू धेरैहरू।
प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले न्यायालयलाई गरिमामय बनाउन सबैले जिम्मेवार भएर भूमिका निर्वाह गर्नुपर्ने बताउनु भएको छ। सर्वोच्च अदालतले शनिबार काठमाडौँमा आयोजना गरेको वरिष्ठ अधिवक्ताको प्रमाणपत्र वितरण कार्यक्रममा प्रधान न्यायाधीश राउतले गरिमामय वा स्वच्छ न्यायालयले त्याग, समर्पण, गहिरो अध्ययन लगायतको माग गर्ने भएकाले त्यसका लागि सबै तयार हुनुपर्ने समेत बताउनुभयो। न्यायालयलाई गरिमामय र स्वच्छ बनाउनका लागि आफू तयार रहेको भन्दै उहाँले यसैका लागि सुधारका धेरै प्रयास थालिएको जानकारी दिनुभयो। प्रधान न्यायाधीश राउतले टिक्दै नटिक्ने मुद्दाहरूमा वरिष्ठ अधिवक्ताको उपस्थिति देखिए छवि र स्तर प्रष्ट देखिने भएकाले सजग हुन सुझाव दिनुभयो। अदालतमा पुग्नै नहुने मुद्दा पुग्दा वरिष्ठ अधिवक्ताको छविका साथै अदालतको समय पनि बर्बाद हुने उहाँको भनाइ छ।
न्यायालयको या पवित्र न्यायालयको विद्वान कानुन बाइस हुने या न्यायमूर्ति हुने या कर्मचारी हुने या लिने इच्छा र चाहना राख्ने हो भने त्यसले हामीसँग त्याग, समर्पण, गहिरो अध्ययन, साधना, पवित्रता र सार्थक योगदानको डिमान्ड गर्दछ। के त्यसका लागि हामी तयार छौँ? तर मलाई के राम्रो कुराको हेक्का चाहिँ छ भनेदेखि त्यो इमेजको बारेमा मैले प्रश्न गर्न नचाहे पनि एउटा कुरा यहाँ आज विभूषित हुने, आज सम्मानित हुने सम्पूर्ण वरिष्ठ अध्यक्षलाई म नम्रतापूर्वक आग्रह गर्न चाहन्छु कि त्यसले चाहिँ के हुन्छ भने अदालतमा पुग्नै नहुने मुद्दा पुग्दाखेरि अदालतको किमती समय चाहिँ बर्बाद हुन्छ।
न्यायालयलाई स्वच्छ बनाउने काममा हातेमालो गर्न उहाँले वरिष्ठ अधिवक्ताको उपाधि पाएकाहरूलाई आग्रह गर्नुभयो। सिन्धुलीमा न्यायिक मञ्चको गठन गरी न्यायिक कार्य सम्पादन गर्दा प्रभावकारी भएको जिल्लाका न्यायिक समितिले बताएका छन्। सम्भवतः देशमै पहिलो पटक जिल्ला न्यायिक मञ्चको गठन गरी न्याय सम्पादन गर्न थालेका स्थानीय तहले न्याय सम्पादन प्रभावकारी भएको बताएका छन्। सिन्धुलीबाट यम चौलागाईको रिपोर्ट।
सिन्धुली जिल्लामा स्थानीय स्तरमा गर्नुपर्ने न्याय निरूपणका लागि जिल्लाका न्यायिक समिति एकजुट भई काम गर्दा प्रभावकारी हुन थालेको जिल्लाका न्यायिक समितिले बताएका छन्। न्याय सम्पादनका क्रममा जिल्लाका पालिकामा हुने गरेका समस्या समाधानका लागि सिन्धुली जिल्ला न्यायिक मञ्चले गठन गरी काम गर्दा प्रभावकारी भएको समितिका प्रमुखले बताएका हुन्। पहिलो पटक काठमाडौँ महानगरपालिकाले देशभरका पालिकाका उपप्रमुख तथा उपाध्यक्षहरूको भेला गरी कार्यक्रम गरे पश्चात त्यसको प्रभावले जिल्ला न्यायिक मञ्चले गठन गरी न्याय निरूपणको काम गर्दा प्रभावकारी हुँदै आएको उनीहरूको तर्क छ।
पालिकाका उपप्रमुख तथा उपाध्यक्ष अर्थात् न्यायिक समितिका संयोजकहरूले न्यायिक समितिलाई सीमित क्षेत्राधिकार हुँदाहुँदै पनि स्थानीय तहको न्यायिक समितिप्रति जनताको आशा र भरोसा रहेको बताएका छन्।
सीमित क्षेत्राधिकार छ यो न्यायिक समितिको। सीमित क्षेत्राधिकार हुँदाहुँदै पनि हामीले अधिकतम हाम्रो नामबाटै फेरि जनताको आश चाहिँ न्यायिक समितिप्रति छ। जिल्ला अदालतमा जाने प्रकृतिका मुद्दाहरू पनि लिएर कयौँ साथीहरू होइन, कयौँ चाहिँ पीडितहरू त्यहाँ पुग्नुहुन्छ। तथापि हामीसँग सीमित नेपालको स्थानीय सरकार सञ्चालन ऐनले निश्चित मात्रै त्यसको चाहिँ क्षेत्राधिकार तोकेको छ। त्यही क्षेत्राधिकार भित्र बसेर खास गरी हामीले मेलमिलापको विधिद्वारा नै, छलफलको विधिद्वारा न्यायालय।
जिल्ला मञ्चको गठनपछि सिन्धुली जिल्लाका स्थानीय तहका न्यायिक कार्य सम्पादन उत्कृष्ट बनाउने गरी न्यायिक मञ्च सक्रिय भएर लागि परेको न्यायिक समितिका संयोजकको भनाइ छ। जिल्लाभरका न्यायिक समिति नै एकै ठाउँमा बसेर न्याय निरूपण गर्दा ओडामा नै विवाद समाधान गर्न सकिने उनीहरूको जिकिर छ।
हामी न्यायिक क्षेत्रमा पनि सिन्धुली जिल्ला देशभरिको सबैभन्दा राम्रो उज्जवल भविष्य भएको, कम विवाद रहेको, विवाद आए पनि न्यायिक समितिबाटै न्यायिक मञ्चबाटै वडा वडामा पालिकामा मिलाउन सफल भएको जिल्लाको रूपमा हामीले देशभरि 17 वटा जिल्लामध्ये हामीले चिनाउनु छ।
जिल्लाका सबै पालिकाका न्यायिक समिति एकै ठाउँमा भेला भई आआफ्नो पालिकामा त्रैमासिक रूपमा भए गरेका न्याय निरूपणका कामको तथ्याङ्क आदान प्रदानसँगै समस्या उठान गर्दा समाधान गर्न सजिलो हुने गरेको सहजकर्ताहरूको अनुभव छ। बैठकमा क्षेत्राधिकार बाहिरका निवेदन आएमा पनि त्यसलाई प्रहरी अथवा अदालत कहाँ जानुपर्ने हो त्यसमा पठाउन सहजीकरण गर्दा अझ सेवा प्रभावकारी हुने उनीहरूको बताउँछन्।
हाम्रो हकदैया छैन, क्षेत्र अधिकारभित्र आएको छैन निवेदन, जिल्ला अदालतको क्षेत्र अधिकारभित्र आएको छ भने हामीले के गर्ने त भन्दाखेरि त्यसलाई सम्बन्धित जिल्ला अदालत अथवा सम्बन्धित प्रहरी प्रशासन कार्यालय अथवा सम्बन्धित निकाय कहाँ जानुपर्ने त्यो ठाउँमा चाहिँ हामीले पठाइदिने काम गऱ्यौँ भने चाहिँ सहज र सरल ढङ्गले चाहिँ उहाँहरूले सेवाग्राहीहरूले सेवा पाउनुहुनेछ। हाम्रो काम भनेको यो छिटो छरितो र सुलभ ढङ्गले निःशुल्क चाहिँ कानुनी चाहिँ परामर्श दिने र कानुनी ढङ्गले चाहिँ उहाँहरूलाई सेवा दिने काम हो। त्यसले गर्दाखेरि चाहिँ हामीले त्यसरी अलिकता सहज ढङ्गले उहाँहरूलाई लिइदियौँ भने सहज हुन्छ।
स्थानीय तहमा न्यायिक कार्य सम्पादनमा कानूनले निर्दिष्ट गरेका व्यवस्थाहरूका अलावा कतिपय व्यवहारिक पक्षलाई पनि ध्यान दिनुपर्दा जिल्लाका न्यायिक समितिहरू एकै ठाउँमा बसेर न्याय निरूपण गर्दा राम्रो हुने गरेको न्यायिक मञ्चकी संयोजक मन्जु देवकोटाको भनाइ छ। न्याय सम्पादनका क्रममा जिल्लाभर भएका कमजोरी र राम्रो कामहरूको अनुभवको आदान प्रदान न्यायिक मञ्चको घुम्ती बैठकमा हुने भएकाले यसको प्रभावकारिता बढ्दै गएको अनुभव छ।
हामीले कुन कुन पालिका, कुन कुन गाउँपालिकाहरूमा न्यायिक कार्य सम्पादन गरिरहँदाखेरि हाम्रो कार्यक्षेत्र मापदण्ड भए पनि, कानुनले निर्दिष्ट गरे पनि कतिपय व्यवहारिक कुराहरूमा पनि हामीले यो कार्य सम्पादन निरूपण, न्याय निरूपण गर्नुपर्ने हुन्छ र हाम्रा आफ्ना अनुभवहरू सेयरिङ हुन्छन्, रिपोर्टिङ हुन्छन् र यो रिपोर्टिङको आधारमा पनि कसले कति कसरी काम गरिरहेको रहेछ र कहाँ कहाँ हामीले सच्याउनु पर्ने र कहाँ कहाँ चाहिँ हामीले राम्रो काम गरेका रहेछौँ भन्ने कुराहरूको पनि एउटा सेयरिङ हुने भएको हुनाले यो बैठकको अत्यन्त महत्त्व छ।
यसरी जिल्ला स्थित पालिकाको ऐतिहासिक स्थलसँग जुनार लगायतका कृषिजन्य क्षेत्रमा हुने घुम्ती बैठक न्याय निरूपणका लागि मात्रै नभएर त्यस ठाउँ र उत्पादित वस्तुहरूको प्रचार प्रसारका लागि पनि उपयुक्त हुने धेरैको बुझाइ छ। सगरमाथा टेलिभिजनका लागि सिन्धुलीबाट यम चौलागाईको रिपोर्ट।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि मार्शल ल लागू गरेकोमा दक्षिण कोरियाली राष्ट्रपति युन सुक योलले मागे माफी। विपक्षी दलद्वारा राष्ट्रपति विरुद्ध महाअभियोग प्रस्ताव पेश। र काठमाडौँमा जारी नेपाल प्रिमियर लिग क्रिकेटमा सुदूरपश्चिम रोयल्स र कर्णाली याक्स विजयी, लुम्बिनी लायन्स र विराटनगर किङ्स पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। दक्षिण कोरियाका राष्ट्रपति युन सुक योलले यो हप्ता मार्शल ल सैनिक कानून लागू गरेकोमा माफी मागेका छन्।
राष्ट्रका नाममा टेलिभिजन सम्बोधन गर्दै उनले मार्शल ल लागू भएकोमा धेरै दुखी भएको र यसबाट स्तब्ध भएकाहरूसँग इमान्दारीपूर्वक माफी माग्न चाहेको बताएका छन्। मार्शल लको घोषणा र लगत्तै हटाउन बाध्य भएका राष्ट्रपतिले आफ्नो पहिलो सम्बोधनमै राजीनामाको घोषणा गर्न सक्ने अनुमान गरिएको थियो, तर राजीनामाबारे केही कुरा पनि भएन। राष्ट्रपतिले स्थिति स्थिर बनाउने जिम्मा सत्तारूढ दललाई दिने भएका छन्। उनले आफ्नो भाषणमा महाअभियोगको पनि उल्लेख गरेका छैनन्। युन सुक योलले मंगलबार अचानक देशमा मार्शल ल घोषणा गरेर सबैलाई चकित पारेका थिए। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले निर्माण व्यवसायको एक साताभित्र भुक्तानी भइसक्ने बताउनु भएको छ। अर्थमन्त्री पौडेलले आइतबारबाटै निर्माण व्यवसायीको बक्यौता भुक्तानी सुरु हुने र ढिलोमा एक साताभित्रै सबैको भुक्तानी भइसक्ने बताउनु भएको हो। भुक्तानीमा केही समस्यादेखि आफू समक्ष आउन आग्रह गर्दै अर्थमन्त्री पौडेलले उचित निकास निकाल्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले निर्माणको क्षेत्रमा देखिएको समस्या एक अर्कालाई देखाएर समाधान नहुने उल्लेख गर्नुभयो।
आज यहाँबाट जसरी हामी रिसोर्सलाई चाहिँ हामी डिस्पर्स गरिरहेका छौँ, यो तरिकाबाट देश बन्दैन। हामी अब चाहिँ हाम्रो बजेट निर्माणको प्रणालीमा एकदम हामीले अत्यन्तै निर्णायक सुधार गर्नुपर्ने आवश्यकता छ। ढिलो गर्छु भन्ने त्यो अधिकार सरकारलाई छैन, त्यति बुझेर हामी यो सरकारको जिम्मेवारीमा छौँ। म साथीहरूलाई बडो स्पष्ट भाषामा भन्न चाहन्छु।
अर्थमन्त्री पौडेलले संघीय सरकार अन्तर्गतको विकास आयोजनाको बजेटमा हेर्दा सन्तोषजनक नरहेको भन्दै बजेट निर्माणको प्रक्रियामा सुधार गर्नुपर्ने उल्लेख गर्नुभयो। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। काठमाडौँमा जारी नेपाल प्रिमियर लिग एनपीएलमा सुदूरपश्चिम रोयल्स र कर्णाली याक्स विजयी भएका छन्। सुदूरपश्चिम रोयल्सले लुम्बिनी लायन्सलाई पराजित गरेको हो भने कर्णाली याक्सले विराटनगर किङ्सलाई पराजित गरेको हो। शनिबार किर्तिपुर स्थित त्रिवी मैदानमा भएको पहिलो खेलमा लुम्बिनी लायन्सलाई 45 रनले हराउँदै सुदूरपश्चिम रोयल्सले लगातार तेस्रो जित हासिल गरेको छ। जितसँगै सुदूरपश्चिम तालिकाको शीर्ष स्थानमा छ। सुदूरपश्चिमले दिएको 188 रनको लक्ष्य पछ्याएको लुम्बिनीले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 142 रन मात्र बनाउन सक्यो। लुम्बिनीको यो लगातार तेस्रो हार हो। लुम्बिनीका लागि विवेक यादवले अभिजित 77 रन बनाए पनि टिमलाई जित दिलाउन सकेनन्। यसअघि टस हारेर पहिला ब्याटिङ गरेको सुदूरपश्चिमले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 187 रन बनाएको थियो। सुदूरपश्चिमका सैफ अली जैबले सर्वाधिक 90 रन बनाए। त्यस्तै शनिबार नै भएको दोस्रो खेलमा कर्णाली याक्सले विराटनगर किङ्सलाई 7 रनले पराजित गर्यो। शनिबारबाट काठमाडौँमा सुरु काभा मेन्स भलिबल क्लब च्याम्पियनसिपमा टिपटप हेल्प नेपाल स्पोर्ट्स क्लबले विजयी सुरुवात गरेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा शनिबार भएको उद्घाटन खेलमा टिपटप हेल्प नेपालले भारतको क्यालिकट हिरोजलाई 3-2 को सेटमा पराजित गरेको हो। नेपाल भलिबल संघको आयोजनामा सुरु प्रतियोगितामा नेपाल सहित 4 राष्ट्रका 5 क्लब सहभागी छन्। नेपालबाट Tiptop help Nepal sport club र गण्डकी प्रदेश भलिबल संघ तथा भारतको क्यालिकट हिरोज, इरानी टोली र मालदिप्सको क्लब एसडीसी प्रतियोगितामा सहभागी छन्। सिंगल राउन्ड रोबिन लीगमा 10 खेल हुनेछन्। लीगमा उत्कृष्ट हुने 4 टिमले सेमिफाइनलमा स्थान बनाउनेछन्। फाइनल खेल मङ्सिर 29 गते हुनेछ। दशौं नेपालगञ्ज म्याराथनको उपाधि नेपाली सेनामा खडक बहादुर खड्काले जितेका छन्। शनिबार भएको म्याराथन अन्तर्गत 42.100 95 किलोमिटर दूरीको दौडमा उपाधिसँगै खड्काले 2 लाख रुपैयाँ पुरस्कार हात पारेका छन्। नेपाली सेनाकै राजन रोकाय द्वितीय र सेनाकै सुशील कुमार शाही तृतीय भएका छन्। तृतीय भएका रोकायले 1 लाख रुपैयाँ पुरस्कार प्राप्त गरेका छन् भने तेस्रो स्थान प्राप्त गरेका शाहीले 50,000 रुपैयाँ पाएका छन्। 21 किलोमिटर हाफ म्याराथन धादिङकी सन्तोषी श्रेष्ठले जितेकी छन्। उनले लगातार चौथो पटक उपाधि जितेकी हुन्। एपीएफकी पुष्पा भण्डारीलाई पछि पार्दै सागकी स्वर्ण पदकधारी श्रेष्ठले फेरि उपाधि जितेकी हुन्। सुर्खेतकी विमला कार्की तृतीय भइन्। प्रथम भएकी सन्तोषीले 75,000, द्वितीय भएकी पुष्पाले 50,000 र तृतीय स्थान हासिल गरेकी विमलाले 25,000 रुपैयाँ पुरस्कार प्राप्त गरेका छन्। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। परिवर्तनको रक्षा र संविधानको उचित कार्यान्वयनका लागि वामपन्थीहरू बीच एकता आवश्यक रहेको माओवादी अध्यक्ष दाहालको भनाई, एकताको विकल्प नभएको जिकिर। ऋण लिने गरी चीनसँग कुनै सम्झौता नभएको कंग्रेस सभापति देउवाको दावी, यसबारे संसदमा छलफल हुनुपर्ने महामन्त्री थापाको माग। काठमाडौंको चक्रपथ विस्तार कार्यमा ढिलाइ, निर्माणको जिम्मा पाएको चिनिया पक्ष सम्पर्कविहीन, कलंकी–महाराजगञ्ज खण्डमा धुवाँ, धुलो र ट्राफिक जामको समस्या। मार्शल ल लागू गरेकोमा दक्षिण कोरियाली राष्ट्रपति युन सुक योलले मागे माफी, विपक्षी दलद्वारा राष्ट्रपति विरुद्ध महाअभियोग प्रस्ताव पेश। र काठमाडौँमा जारी नेपाल प्रिमियर लिग क्रिकेटमा सुदूरपश्चिम रोयल्स र कर्णाली याक्स विजयी, लुम्बिनी लायन्स र विराटनगर किङ्स पराजित। औस्त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।